नमस्ते तथा साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक सर्जक मनहरूमा यो रात्रिकालीन सेवाको पहिलो पहरमा म दिलिप कंडेलको तर्फबाट। लामो समयको अन्तरालपछि तपाईँको चिर आत्मालाई खलबल्याउन यो समयलाई अँगाली टुप्लुक्क आइपुगेको छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुनेर साथ दिनुहुने नै छ भन्ने पूर्ण विश्वासका साथ ढिला नगरी केही मुक्तकहरू वाचन गर्नतर्फ लागे। यसैगरी मलाई पहिलो मुक्तक प्राप्त भएको छ। राजु अन्जान, गोर्खा नगरपालिका 8 रानीस्वरादेखि। जस्तो लेखी पठाउनु भएको छ म उस्तै वाचन गर्नतर्फ लागेँ। सक्छौ भने त्यो मुटुमा मेरो नाम खोपेर देखाऊ, सक्छौ भने त्यो मुटुमा मेरो नाम खोपेर देखाऊ, कति माया गर्छौ दुलोमा जोखेर देखाऊ, सक्छौ भने त्यो मुटुमा मेरो नाम खोपेर देखाऊ, कति माया गर्छौ दुलोमा जोखेर देखाऊ, मसँगै प्रेम गर्नु छ भने तिम्रो सिउँदो भर्नु छ भने, मसँगै प्रेम गर्नु छ भने तिम्रो सिउँदो भर्नु छ भने, 2 मिनेट मेरै सामु तिम्रो सास रोकेर देखाऊ, सक्छौ भने त्यो मुटुमा मेरो नाम खोपेर देखाऊ, कति माया गर्छौ तुलोमा जोखेर देखाऊ। धेरै धेरै धन्यवाद छ राजु अन्जानजी, गोर्खाबाट सम्झिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै यस्तै मुक्तकहरू लेखेर पठाएर साथ दिनुहोला। अहिलेलाई छुट्टिन्छौँ, हस् त, धन्यवाद। अब म अर्को मुक्तकतर्फ लागेँ। अर्को मुक्तक पठाउनु भएको छ महेन्द्र भण्डारी, पञ्चपुरी नगरपालिका 4 सुर्खेतदेखि। यो माया पनि कतै बढी कतै कम लाग्छ, यो माया पनि कतै बढी कतै कम लाग्छ, सम्झिँदा जिन्दगीले दिएको जखम लाग्छ, सम्झिँदा जिन्दगीले दिएको जखम लाग्छ, तिमीलाई कस्तो लाग्छ हामी बीचको सम्बन्ध, तिमीलाई कस्तो लाग्छ हामी बीचको सम्बन्ध, मलाई त कहाँ देखम कहाँ भेटम लाग्छ, सम्झिँदा जिन्दगीले दिएको जखम लाग्छ। गन्तव्य बिनाको सहयात्री भयो पिरती, गन्तव्य बिनाको सहयात्री भयो पिरती, छाहारी देख्ने बित्तिकै बसम बसम लाग्छ, यो माया पनि कतै बढी कतै कम लाग्छ, सम्झिँदा जिन्दगीले दिएको जखम लाग्छ। धेरै धेरै धन्यवाद छ महेन्द्र भण्डारीजी, यो मुक्तक लेखेर साथ दिनुभयो, सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी बसाइमा पनि आउँदै गर्नुहोला। अहिलेलाई छुट्टिन्छौँ, धन्यवाद छ हजुर। यसै गरी अर्को गजल सम्प्रेषण गर्नुभएको छ रामबाबु रोका, सिरान्चोक गाउँपालिका 4 गोर्खादेखि सम्झिनु भएको छ। उहाँले पनि एउटा मुक्तक लेखेर पठाउनु भएको छ। म जस्तो लेखेर पठाउनु भएको छ म त्यस्तै वाचन गर्नतर्फ लागेँ। जरै काटेपछि फस्टाएको बोट कहाँ हुन्छ र, जरै काटेपछि फस्टाएको बोट कहाँ हुन्छ र, भोग्नेलाई जस्तो सोच्नेलाई चोट कहाँ हुन्छ र। पागल प्रेमी मात्र हो हजुर भौतारिँदै यताउति हिँड्ने, पागल प्रेमी मात्र हो हजुर यताउति भौतारिँदै हिँड्ने, आफ्नो लक्ष्य बोक्नेहरूमा खोट कहाँ हुन्छ र, आफ्नो लक्ष्य बोक्नेहरूमा खोट कहाँ हुन्छ र। रामबाबु रोका, सिरान्चोक गाउँपालिका 4 गोर्खादेखि पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को मुक्तकतर्फ लाग्छु। मनिषा विश्वकर्मा मनु, पञ्चपुरी नगरपालिका 2 सुर्खेतदेखि पठाउनु भएको छ। उहाँको गजल यस प्रकार रहेको छ। नयाँ पुस्तकमा प्रत्येक साल गाता फेरिन्छ, नयाँ पुस्तकमा प्रत्येक साल गाता फेरिन्छ, हुने खाने नभए आफ्नै पनि नाता फेरिन्छ, पानी परी खिया लागेपछि घरको छानामा, पानी परी खिया लागेपछि घरको छानामा, पालै पालो झिकेर जस्ताको पाता फेरिन्छ, हुने खाने नभए आफ्नै पनि नाता फेरिन्छ, नयाँ पुस्तकमा प्रत्येक साल गाता फेरिन्छ। गाउँघरमा खरको छानो हुन्छ ओ त छेक्ने, गाउँघरमा खरको छानो हुन्छ ओ त छेक्ने, छानो गलेपछि त्यसलाई कस्न बाता फेरिन्छ, हुने खाने नभए आफ्नै पनि नाता फेरिन्छ, नयाँ पुस्तकमा प्रत्येक साल गाता फेरिन्छ। ऋण तिरेपछि व्यापारीले लेनदेनमा जहिले पनि, ऋण तिरेपछि व्यापारीले लेनदेनमा जहिले पनि, नयाँ तयारी पुरानाको असुली खाता फेरिन्छ, नयाँ पुस्तकमा प्रत्येक साल गाता फेरिन्छ, हुने खाने नभए आफ्नै पनि नाता फेरिन्छ।
मिठो गजलको लागि धेरै धेरै धन्यवाद छ मनिषा विश्वकर्माज्यू। यसै गरी अर्को मुक्तक प्राप्त भएको छ भुवानी प्रसाद कडेल, पञ्चपुरी नगरपालिका 4 सुर्खेतदेखि नै हामीलाई सम्झनु भएको छ। उहाँको मुक्तक यस्तो छ। फैलिएका सपनाहरू जरैदेखि गोड्नुपर्ने रहेछ, फैलिएका सपनाहरू जरैदेखि गोड्नुपर्ने रहेछ, नचाहेरै बाचा बन्धन जति सबै तोड्नु पर्ने रहेछ, नचाहेरै बाचा बन्धन सबै तोड्नु पर्ने रहेछ। मैले भोगेको जिन्दगीले त यस्तो पो सिकायो है, मैले भोगेको जिन्दगीले त यस्तो पो सिकायो है, सम्बन्ध त हैसियत मिल्नेसँग जोड्नु पर्ने रहेछ, सम्बन्ध त मैले हैसियत मिल्नेसँगै जोड्नु पर्ने रहेछ। धेरै धेरै धन्यवाद छ भुवानी प्रसाद कणेलज्यू। अब यस्तै अर्को गजल मलाई प्राप्त भएको छ अमृता दाहाल, वीरेन्द्र नगरपालिका सुर्खेतदेखि। सधैँ एकै कहाँ हुन्छ, दिन लाग्छ दशा लाग्छ, सधैँ एकै कहाँ हुन्छ, दिन लाग्छ दशा लाग्छ, तिमीलाई देखेपछि नपिएरै नशा लाग्छ। सधैँ एकै कहाँ हुन्छ, दिन लाग्छ दशा लाग्छ, तिमीलाई देखेपछि नपिएरै नशा लाग्छ। यताउता हिँड्ने बाटो त्यही पर्छ सधैँभरि, यताउता हिँड्ने बाटो त्यही पर्छ सधैँभरि, तिमी बसेकै घरमा हेर्न साह्रै मजा लाग्छ, तिमीलाई देखेपछि नपिएरै नशा लाग्छ। छन त छन् बाटा अरू पनि हिँड्न घिन लाग्छ, छन त छन् बाटाहरू अरू पनि हिँड्न घिन लाग्छ, तिम्रै घर हुँदा हो कि त्यही बाटो सफा लाग्छ। सधैँ एकै कहाँ हुन्छ, दिन लाग्छ दशा लाग्छ, तिमीलाई देखेपछि नपिएरै नशा लाग्छ। बिर्सु भन्छु सपनामा झन आएर पो सताउँछौ, बिर्सु भन्छु सपनामा झन आएर पो सताउँछौ, के मोहनी लायो कुन्नी तिम्रो माया अथाह लाग्छ। एकै कहाँ हुन्छ, दिन लाग्छ दशा लाग्छ, तिमीलाई देखेपछि नपिएरै नशा लाग्छ। धेरै धेरै धन्यवाद छ अमृता दाहालज्यू। सम्पूर्ण साथीहरूले यस्तै यस्तै न गजल र मुक्तक लेखेर पठाइदिनु होला। म तपाईँ लेखी पठाएका गजल र मुक्तक अवश्य पनि समावेश गर्नेछु। अहिलेलाई छुट्टिन्छु, फेरि पनि आउँदै गर्नुहोला। नमस्कार।